Hi guys, welcome back to my मम्मीको channel. Hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म ब्रायन छोरा पनि सन्चै छु। हे, म ब्रायन हो, ब्रायन खवास। हे, चिनिया छ मलाई? ए, भुवन खवासको छोरो हो म, भुवन खवासको। फटा म आउँछु अहिले।
हाई एभ्रिवान, नमस्ते, गोर लाग्छुन् and welcome back to my YouTube channel. Hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म, मेरो छोरा ब्रायन अनि मिमी उता छ लिभिङ रुममा। हामी तिनजना सन्चै छौँ गाइज। आज चाहिँ मैले कति महिनापछि भने नि, म प्रेग्नेन्ट भएपछि मैले पेन्ट लगाएको थिइनँ लगाएको पेन्ट मैले। अनि छोरा जन्मेको अहिले 5 महिना पुरा भएर 6 लागेपछि अनि बल्ल मैले आज यो पुरानो पेन्ट ट्राई गरेको कि यो गाइज, यो च्यात्तेको यो त स्टाइल हुन्छ गाइज। लगाएको त भयो कि गाइज। अब त मलाई पुरानो लुगाहरू क्या मजाले फिट हुन थाल्यो नि त, पेन्ट मजाले हुन थाल्यो अनि यो टप्सहरू अब त चल्दिएको गाइज, चलेको। अब छोरा र म त मामला, छोराको मामला। अब जति लुगा छ नि पुरानोहरू सब पोको पारेर ल्याउने हो, लगाउने हो। यस्तो हो, मलाई कतिजनाले चाहिँ थ्रिफ्ट गर्नु नि भनेर भनिदिन्थ्यो, तर अब म थ्रिफ्ट नगर्ने गाइज। खालि यो सिक्री तानेको ताने गर्छ। के गरेको यस्तो नक्कले सिक्री चोर? केही लगाएको देखिसक्दैन, त्यही भएर म केही पनि लगाउँदिनँ क्या। यो लकेट मसँग यस्तो लकेटहरू कति छ, तर यो यसरी सब चुट्टाएर कति चुट्टाइदिइसक्यो। यो पनि अब चुट्टाउनु खोज्दैछ। त्यस्तो दह्रो भइसकेको छ नि, स्ट्रङ हो, स्ट्रङ भइसक्यो, स्ट्रङ हो। आया गाइज, म चाहिँ पहिला के गर्थेँ भने नि, एकपल्ट लुगा लगाउँथेँ होइन, अनि टिकटक बनाउँथेँ, अनि त्यसपछि भयो त्यो लुगा कहाँ थन्काउँथेँ। अनि मलाई कतिजनाले थ्रिफ्ट गर्नु भन्नुहुन्थ्यो, अनि म थ्रिफ्ट गरिदिन्थेँ क्या। तर त अब नगर्ने थ्रिफ्ट, मलाई अब कस्तो किन्ने लोभ लाग्न थालिसक्यो। अब त्यही पुरानो लुगाहरू ल्याउँछु अनि धुने अनि लगाउने हो। अब त्यही एकपल्ट लगाएको लुगाहरू हुन्छ, अनि के थ्रिफ्ट गर्नु, त्यो माथि पनि हाफको हाफ प्राइसमा म बेच्ने गर्थेँ कि, आधी पनि होइन, आधीको पनि आधी। यदि मैले 2000मा किनेको लुगा छ भने म यस्तै 700, 750मा बेचिदिन्थेँ, त्यस्तो गरिदिन्थेँ क्या म। अब त अब सबै नयाँ नयाँ छ, अनि के गर्नु होइन, अनि लिएर आउने हो। मसँग चाहिँ अहिले भनेको सबै जाडोको मात्रै लुगाहरू छ। अब पेन्टहरू अब हुन थालिहाल्यो होइन, क्रप टप पनि हुन थालिहाल्यो, अब के त्यो ल्याउने हो होइन। मामालाई जाने होइन, मामालाई बेबीलाई भेट्ने। मिमी चाहिँ घर रुङ्छ गाइज। कति छिटो गर्मी पलाएको गाइज। फ्यान खोलेको थिएँ मैले भर्खर, अब निस्किन लागेको। गर्मी त गर्मी कि, तर कस्तो हावाहुन्डरी चल्ने कि। अनि मैले छोरालाई त बाक्लै खालको लगाइदिएको छु, चलेको न। अनि टोपी बोकेको छु, डाइपर यी यो झोलामा। यो ऐना पनि कस्तो फोहोर भएको छ गाइज। यी यस्तो छ, यस्तो छ पारा, यस्तो छ आम छोराको गेटअप आज। छ्या कस्तो हो यो मिरर त। मैले टिकटक नबनाएपछि यो मिरर पनि मैले सफा गरेको छैन कि। ल अब घर रुङ्ने मालिक, घर मालिक, घर मालिक यहाँ बस्ने ल, हस्। मासु खाने, पानी खाने, घर रुङ्ने। लिएर त जानुहुन्थ्यो, तर कसरी लानु, आफ्नै यहाँ चक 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 गर्छ, कुन बेला सफारीबाट हाम फाल्छ। ल अब निस्केको। तिमीलाई पनि I love you Mimi, ज्ञानी भएर बस ल। हामी आमा छोरा रेड कार्पेटमा हिँड्दैछौँ गाइज, रेड कार्पेटमा। आज जन्ती गएका छन्, अब हामी चाहिँ मामलातिर लागेको। मामा यो चाहिँ के हो भने नि गाइज, मिक्सर हो क्या, बिग्रियो, त्यही भएर मासु मिठै भएको छैन अस्तिदेखि मिक्सर नबनाएर। सफारी कतिखेर आउँछ, खाली छ बाटो त, गल्यो त। हेरेको अरे आमामामामामा, चोक चोक डुल्ने भइसक्यो ब्रायन। हेरेको पुरै मान्छे चिन्ने भइसक्यो। अनि
अझै नल्याएर बेला बेला अब झझै चिन्दैन। अझै उहाँ त सानो
के के हो तेरो नाम बाबु परिचय पाम। मामुले कसलाई बोक्नुभयो? बेबी बाबुलाई बोकेको। मेरो चाहिँ लुगाहरू यति छ गाइज, अब यति चाहिँ कसरी लानु? पोको पारौँ भनेको त जेब्रा झोला ल्याउनु पर्ने रहेछ मम्मी।
ठुलो झोला छ त, एउटै झोला लग्यो अर्को दिन म
होइन अब आधी राख्छु आज होइन, एक दुई दिनलाई पुगोस्। अनि यस्तो यस्तो लुगाहरू छ, नयाँ छ, यो नयाँ छ, यो पनि नयाँ छ।
झोला उतै छ बजार गएको छ।
आमामामा यो अब यो हट प्यान्ट लगाउने दिन गयो है, यो त हुँदैन मम्मी।
नदेखाए नानी बच्चा कि आमा
बच्चा कि आमा अरे, बच्चा कि आमा हेर्नु त यो पेन्ट भयो मलाई।
लगान त के यो नलगा, अब कहाँ लाउँछ यस्तो, अब नाति नातिनाले लाउँछ नि छोरी तेरै बच्चाहरू।
ए अब मेरो छोरा छ त छोराले कहाँ यो लगाउँछ त अनि? लिटोको तयारी,
आमाले
लिटो खाने लिटो कि सेलेक्स खाने? सेलेक्ट
यतै खुवाउने, म त लिट्टै खुवाउने जसै गएको नाति भाइ।
दिए खाना रेडी, ल जानु राम्रोसँग। ल ल ल जानुभयो नानी, बाई बाई। आमा छोरा चाहिँ अघि नै आएको, कति 1 घन्टा कि 1.5 घन्टा मात्र बस्यौँ मामलामा, अनि आइहालेको पोको पनि बोकेर गएपछि। म जतिपल्ट जान्छु त्यतिपल्ट पोका पोका लिएर आउँछु क्या। म यहाँबाट जाने बेलामा झोलै लान बिर्सिन्छु। मेरो मिमीको मम्मीलाई भेटेर आएको। मनु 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 आ माथि आऊ, यहाँ माथि बसौँ त। मेरो मम्मीले त मलाई हुर्काएर बढाएर बिहे गराइदिएर आफ्नो जिम्मेवारी पुरा गरिदिइसक्नुभयो। अब आफ्नो लाइफ मजाले इन्जोय गरिदिनुहुन्छ, इन्जोय गर्न दिनुपर्छ। अब यही बेला त हो होइन, अब बुढेसकाल लाग्न लागिसक्यो, अब यति बेला इन्जोय नगरेर कहिले गर्नुहुन्छ त? त्यही भएर म मेरो मम्मीलाई केही पनि भन्दिनँ, इन्जोय गर्न दिन्छु। म यहाँ मेरो छोरासँग मजाले घरमा बसेर इन्जोय गर्छु। होइन, हत भएर, पत भएर, ब्युटी भएर, क्युटी भएर मामालाई गएर आयौँ, मामालाई गएर आयौँ। लोकल कुखुरा खाने भनेको त ला बिर्सेछौँ त हतार हतारमा बिर्सेछौँ गाइस। ला काटेर खाने भनेको त बिर्सेछौँ, सम्झाउनु पर्दैन, कस्तो नसम्झाएको फता ला। अब भाइलाई भन्नु पऱ्यो भोलि ल्याइदिनु भनेर, बिर्सेछौँ नि। यहाँ सुनेको, यहाँ मिमीले हाँसेको। अनि तिमी रुन थाल्यौ। अनि मेरो छोरा कस्तो प्याउलो भएको छ नि गाइस, कोहीसँग नि मान्दैन। धन्नले उसको मामासँग चाहिँ मान्छ होइन। अनि अब मेरो ड्याडीलाई पनि अब कहिलेकाहीँ मात्र देखिरहेको छ नि त, अनि ड्वा ड्वा रुन्छ कसैले पिटे जस्तो। अहिले यहाँ खिती तिती हाँस्दैछु। कसले किन रोएको अघि त्यहाँ नानाले हेरेर, नानाले हेरेर किन रोएको अघि? ड्वा ड्वा सुक सुक गर्दै सम्झी सम्झी पो रोएको त। आमामामामा, यसरी चाहिँ रोएको फर्स्ट टाइम हो क्या मेरो छोरा, फर्स्ट टाइम। किन त्यसरी रोएको त अनि? त्यसरी रुनुपर्छ मामुमा जाँदा? अबदेखि त म लाँदिनँ, लान्छु है, लगिरहेको छु है। लगिरहेको भने त नि चिन्छौ त। तिमीलाई नलगेर हो कि तिमीले नचिनेको। लिपस्टिक लागो, लिपस्टिक लागो। मैले के के ल्याएँ त अब देखाउनु पऱ्यो। यो सबै मेरो पुरानो लुगाहरू, त्यही पनि म देखाउँछु गाइज, किनभने आजको कन्टेन्ट यही हो नि त, यही हो नि त कन्टेन्ट आजको। यो मामु बाबाको फोटो झरेको झरेको गरेछ, अब टाँस्ने हो कि मिमीको पुन्टुको, तिम्रो फोटो त छैन धुलाको। आमामा यो झोला गाइज, यो यहीँ बजार गर्ने झोला सब धुनुपर्ने, धोएर राखेको हो मैले होइन, तर म फेरि धुन्छु। यो उता जाओस्। यो स्कर्ट गाइज, मेरो छोरा 6 विक्सको हुँदाखेरि, भुँडीभित्र हुँदाखेरि मैले यो लगाएको थिएँ। एकपल्ट लगाएको, एकछिन लगाएको लुगा। कति धेरै यादहरू जोडिएको छ मेरो यो लुगाहरूसँग। यहीँ
फर्किदेऊ न, कस्तो राम्रो आयो। बन्दा जीता था खुल के, तेरे गली में आया भूल के, उठ पुट गया।
मिमी हेर, चुनरी चुनरी ओ चुनरी चुनरी। ए नो नो नो, यता बस, यता बस, तिमी चाट्ने भयो। अँ चाट्ने भयो त म दिन्न, छेउमा आउनु हुँदैन है, चाट्नु हुँदैन ल। मलाई चाहिँ यो पप्पीहरू भएको लुगा यति धेरै मनपर्छ नि, मैले यो किनेको थिएँ, एकपल्ट लगाएको थिएँ, दाग लागिहाल्यो अनि थन्काइदिएको थिएँ। सबै यो थ्रिफ्टमा मैले राखेको थिएँ होइन, फेरि के मन भयो फेरि मैले बेचिनँ पो यो लुगा। यो मेरो वान अफ my favourite. यो त हुन्छ मलाई, किनभने यस्तो इलास्टिकवाला हो नि त, मजाले हुन्छ सुरुवाल। गाइज यो के हो, यो के हो, मलाई हुन्छ त है, त्यही पनि मैले बोकेर आएको छु। नयाँ छ गाइज यो पनि, यो सर्ट यो पनि नयाँ छ, एकपल्ट लगाएको होला। यो कस्तो राम्रो छ नि, आफै लगाउने अब के को बेच्नु होइन, तिमी आफै तालमा छौ छोरा। अनि यो पेन्ट पलवाला, यो नि हुन्छ कि हुन्छ कि भन्ने आश छ। मसँग यस्तो च्यात्तेकोवाला पेन्ट कति छ कति छ, तर मैले जम्मा जम्मी दुईवटा पेन्ट मात्र बोकेर आएको छु। अब हुन्छ कि हुँदैन, मैले उहाँ चाहिँ ट्राई गरिनँ, जे जे भेटेँ त्यही त्यही हालिदिएको ग्याङगुम अनि आइहालेको नि। अनि यो सुरुवाल पनि, यो पनि इलास्टिकवाला हो, मजाले हुन्छ। कसले किन्छ नयाँ होइन, नयाँ किन्नलाई अब गाँठ पनि हुनु पर्यो नि। यता यो के हो थाहा छ? बनाना, केरा। मैले केरा अनि यो टमाटर चाहिँ लिएर आएको छु। त्यसै पनि यो सबै लुगाहरू धुने हो नि त, त्यही भएर मैले चाहिँ देखाएको गाइस मेरो चाहिँ के के छ त लुगाहरू भनेर। यस्तो लगाउँथेँ म, अहिले कस्तो लाग्छ क्या यो लगाउनलाई गाइस। यस्तो यस्तो लुगा लगाउँथेँ म, के भन्नु र। अब लगाउँछु फेरि फेरि, अब फेरि लगाउने हो किनभने मेरो सेटमा आउँदैछ। तर यो मेरो यो सोल्डर छ नि अलिक वाइड भयो जस्तो छ क्या, त्यही भएर अलिक लुगाहरू हुँदैन। अब अझै घट्यो भने हुन्छ कि। ल कसरी बाँधिएछ भाइले। यो सुरुवाल लगाएको मैले 3 वर्ष हुन्छ, सरारा हो कि गरारा हो कि के भन्छ होइन, मैले आफै सिलाएको है। मैले 3 चोटि होलीमा लगाइसकेँ, अब यो पालि पनि लगाउने हो। कुर्ता चाहिँ किन्न बाँकी छ, सल अघि ल्याइहालेँ, यहाँ छ। सल चाहिँ कहाँ गयो? यहाँ चाहिँ सल यहाँ छ, सुरुवाल यहाँ छ। अब कुर्ता किन्न बाँकी छ। अब कुर्ताहरू त सबै फोहोर हुन्छ नि त, कलर लाग्छ, त्यही भएर अब एभ्री इयर चेन्ज गर्नुपर्ने हुन्छ। अनि अर्को यो वा यस्तोहरू हुन्छ र मलाई यत्रो सानो सानो बेबी गर्ल यस्तो यस्तो लुगा किन्थ्यो। यो पनि नयाँ छ, लागेको नि छैन यी, के भन्नु र। यो झन् प्याकेटमै छ, मैले यो थाइल्यान्डमा किनेको कता हो खोज्नु। गाइज मलाई चाहिँ नि यो पप्पी भएको लुगा यति धेरै मनपर्छ नि, प्रिन्ट देख्ने बित्तिकै किनिदिइहाल्ने हो, जस्तो सुकै होस्, आफूलाई होस् नहोस् तर किन्न चाहिँ किन्ने हो क्या। यो पनि यस्तो यस्तो लुगा छ गाइज, लगाउनै नमिल्ने खालको लुगा छ, त्यही पनि अब यसो फोटो खिच्नलाई भए पनि राखौँ न होइन, फोटो खिच्न भए पनि राखौँ न। यो मेरो ज्यान त यत्रो भएछ, आधी मात्र हुन्छ यो त, के हो हुन्छ कि हुँदैन, अझै घट्यो भने चाहिँ हुन्छ होला। यो घर बस्ने हो, यो पनि नयाँ हो कि लाएको थिएँ याद छैन, यो पनि एकपल्ट लाएको हो। यस्तो यस्तो चाहिँ अब गर्मी महिनामा यस्तो यस्तो त लगाउने हो गाइस होइन, अब कहाँ यत्रो यत्रो लगाएर बस्न सकिन्छ त। यो पनि पप्पी हो होला, पप्पी भएको नत्र त म किन्दिनँ नि, भन्दैछु नि पप्पी यस्तोवाला हो नि त, यस्तोवाला देख्ने बित्तिकै किनिदिइहाल्ने। यो पनि नयाँ हो, लगाएको छैन। सर्ट लङमा छ, अनि यो पेन्ट। हजुर यो चाहिँ हुन्छ कि हुँदैन थाहा भएन, यत्रो सानो कम्मर छ,
हुनुपर्ने त हो भनेको हुन्छ कि हुँदैन ल, यति नै हो। मेरो मिम्मी, मेरो मुनु मुनु, मेरो मुनु मुनु, मुनु मुनुलाई माया गर्नुपर्छ, टोक्नु हुँदैन, कपाल तान्नु हुँदैन। मिमी रिसाउँछ नि फेरि, मिमीलाई माया गर्नुपर्छ ल। दिदी हो, दिदीले कति माया गर्नुहुन्छ तिमीलाई? तिमीलाई अहिलेसम्म भुकेको पनि छैन, तिमीलाई चिथरेको पनि छैन, तिमीलाई कोट्याएको पनि छैन। तिमीलाई कति केयर गर्छ मिमीले, परै बस्छ तिमीदेखि त। तिम्रो बेडमा पनि सुतिँदैन। तिमी ठुलो भएपछि मिमीलाई धेरै माया गर्नु ल, केयर गर्नुपर्छ। अनि तिमी र म मिलेर मिमीलाई नुहाइ नुहाइ गराउनुपर्छ, अनि मिमीलाई डुलाउन लानुपर्छ। हस्, मिमी हो नि त, अनि मिमीलाई माया गर्नुपर्छ। मिमी, तिमी भुँडीमा हुँदाखेरि मिमीले तिमीलाई कति धेरै केयर गर्थ्यो। अब पप्पी खानु हुँदैन नि त, नो नो नो, पप्पी त तिमी ठुलो भएपछि मात्र खाने, अहिले खानु हुँदैन ल, मामुले मात्र खाने हो। नक्कली नक्कली ल, ब्रायन आयो कि तिमी यता तिम्रो बेडमा सुत त जाऊ मिमी, तिम्रो बेडमा सुत ल। ल उठ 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 उठ, अहिले मिमी खाइदिन्छ ब्रायनले, टक्क टोकिदिन्छ नि, अनि खाइराख्नु आलु। ल उठ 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 उठ। अनि मिमीले अहिले ब्रायनले यसरी कपाल चिथारेछ नि, अनि थाहा पाउँछौ। ल उठ, ल जाऊ तिम्रो बेडमा सुत ल। ऊ पनि यस्तै थेत्तर हुन्छ नि, माया गर भने त आमामा जिउै छोडिदिन्छ यी, जिउै छोडिदिन्छ यी, यी यत्तिकै ल, यी यी। अब सुताइदिनु पर्यो बेडमा। तिम्रो त अनि अन्नप्राशन त अनि अब मामलामा पनि गरिदिने अरे त। अनि तिमी कता कता जान्छौ, कता कता बिहाउँछौ अब ला? कता कता जाने मामाम खान, मामाम चिची पापा खान? मम्मीले त उहाँ लिटोको लागि रेडी गरिदिँदै हुनुहुँदो रहेछ सामानहरू। अझै एक दुईवटा के भन्दै थियो, काजु अनि आलमोन्ड बदाम खै के के छुटेको छ भन्दै थियो। यो साउको भन्दा साउको हो अरे, साउको भन्दा ब्याजको धेरै माया भन्छ नि, हो रहेछ हो रहेछ। आमामामामा, ल म बनाएर राख्छु भन्दै थिएँ अघि, मम्मीले त एक कदम अगाडि हुनुभएछ नि त, मम्मीले मलाई टप दिनुभएछ गाइज। नानीले बनाइदिने अरे नि त नि। अब लित्तो लित्तो सेरेलेक्स चाहिँ म बनाइदिनु पऱ्यो होइन। अब लिटो चाहिँ नानीले बनाइदिनुहुन्छ अरे, अनि खाने। आमै आइसक्यो नि। झन् मेरो ड्याडीलाई त के भन्नु, आज तिमीलाई अन्न खुवाउने यो हो शुभ दिन भन्दै गीत सुनेको सुने, रिपिट गरी गरी सुनेको सुने, भ्लग्सहरू हेर्नु हुँदो रहेछ नि त अरू अरूको पनि। अनि यसरी यसरी मनाउँछ भनेर भनिदिन्थ्यो क्या। नानी घरमा भ्लग बनाऊँ भन्छु, तिमी त खालि ड्वा ड्वा रकुरै गर्छौ। अनि न स्ट्यान्ड लगेको हुन्छु है, स्ट्यान्ड त घरमा छ, अनि कहाँ राख्नु होइन। अनि नानी घरमा त नि भ्लगै बनाएनौँ, हतार हतार गयौँ, हतार हतार आयौँ। आजको लागि यति नै guys, see you tomorrow, love you guys.